नमस्कार साथीहरू, आज आश्विन 6 गते शुक्रबारको दिन शेयर बजार बन्द हुने दिन। यस्ता बिदाका दिनहरूलाई सदुपयोग गर्दै तपाईहरुकै अनुरोधलाई मध्यनजर राख्दै आजको भिडियोमा हामीले नेपालको शेयर बजारमा हाइड्रो पावर सेक्टरको blue chips company Chilime hydro power company लिमिटेडलाई fourth क्वार्टरको रिपोर्टको आधारमा विश्लेषण गर्दा यसको वित्तीय अवस्था कस्तो छ, यसले विगत वर्षहरूमा हामी लगानीकर्तालाई प्रत्येक वर्ष कति प्रतिशतका दरले डिभिडेन्ड दिँदै आइराखेको छ र यसपालि यो कम्पनीबाट हामी लगानीकर्ताले कति प्रतिशत डिभिडेन्डको आशा गर्न सकिन्छ र यो कम्पनीका सब्सिडरी कम्पनीहरू कुन कुन छन् भन्ने बारेमा फन्डामेन्टल रूपमा चर्चा गर्नुको साथसाथै यो कम्पनीलाई विभिन्न टाइम फ्रेममा टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा बाई सेल होल्ड कुन अवस्थामा छ भन्ने बारेमा पनि आजको भिडियोमा हामीले चर्चा गर्नेछौँ। र आजको भिडियोमा तपाईहरुलाई म स्वागत गर्दै शेयर बजार भनेको अलि जोखिमको क्षेत्र हो, जुन क्षेत्रमा बुझेर सिकेर अध्ययन गरेर मात्रै लगानी गर्ने बानीको विकास गर्नुस् भन्ने सन्देश दिँदै अब म तपाईहरुको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। म तपाईहरुलाई यो हाइड्रो पावर सेक्टरको blue chips company Chilime hydro power company लिमिटेडको फोर्थ क्वार्टरको रिपोर्टलाई अध्ययन गर्दा यसको वित्तीय अवस्था के देखिन्छ भन्ने बारेमा सर्वप्रथम जानकारी गराउन चाहन्छु। यसको पेड अप क्यापिटल 7.5% बढ्दै 7 अरब 25 करोड 81 लाख 79 हजार भन्दा बढी यसको चुक्ता पुँजी रहेछ, जुन चुक्ता पुँजी गत वर्षको भन्दा 7.5% बढेको छ। रिजर्भ एन्ड सरप्लसमा डिक्लाइन देखियो, माइनस 9.35% घट्दै 3 अरब 30 करोड 16 लाख 72 हजार देखिएको छ। अब यो हाइड्रो पावर सेक्टरमा रिजर्भ एन्ड सरप्लसबाट उसले चाह्यो भने पुरै लगानीकर्तालाई बोनस बाँड्न मिल्ने भएको हुनाले यसको रिजर्भलाई हेर्दाखेरि राम्रै बोनस दिन सक्ने हैसियत देखिन्छ। टोटल इक्विटी दुवैलाई जोडेर आउने भयो। ब्रोइङ यसको चाहिँ देखिएन, ब्रोइङै छैन, यसको लोन छैन भन्ने देखियो। करेन्ट लायबिलिटी चालु दायित्व बढेको रहेछ, 23.31% बढेको रहेछ भने करेन्ट एसेट चाहिँ घटेको रहेछ, माइनस 16.71% घट्दै गर्दा टोटल एसेट भने फेरि बढेको रहेछ। यस्तो अवस्था देखिन्छ भने यसको रेभेन्यू, यसले बिजुली उत्पादन गरेर बिजुली बेचेर गर्ने कमाईको स्रोतलाई हामी रेभेन्यू भनेर भन्दछौँ, जुन रेभेन्यू माइनस 4.49% गत वर्षको भन्दा घटेर 1 अरब 12 करोड 86 लाख 42 हजार भन्दा बढी यसले रेभेन्यू आर्जन गर्न सफल भएको रहेछ। ग्रस प्रफिट देखिएन, अपरेटिङ प्रफिटमा पनि यसको डिक्लाइन देखियो, माइनस 12.21% घटेर 70 करोड 7 लाख 94 हजार भन्दा बढी यसको अपरेटिङ प्रफिट छ भने नेट प्रफिट हामी लगानीकर्ताले हेर्नुपर्ने एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको नेट प्रफिट हो। नेट प्रफिटमा पनि यसको 9.56% घटाइ देखियो, जुन 69 करोड 45 लाख 9 हजार भन्दा बढी यसको नेट प्रफिट छ भने नम्बर अफ सेयर गत वर्ष यसले 7.5% स्टक डिभिडेन्ड दिएको हुनाले नम्बर अफ सेयर बढेको छ। इपिएसमा पनि यसको डिक्लाइन देखियो, गत वर्ष 11.37 इपिएस थियो भने अहिले 15.87% घटेर 9.57मा यसको इपिएस झर्न पुगेको रहेछ भने बुक भ्यालुमा पनि डिक्लाइन देखियो, माइनस 5.49% घटेर 145.49मा यसको बुक भ्यालु छ भने ROE return on equity minus 10.98 छ, जुन 6.58 यसको रिटर्न अन इक्विटी छ। यसरी यसको फोर्थ क्वार्टरका रिपोर्टलाई अध्ययन गर्दाखेरि अधिकांश इन्डिकेटरमा यसको डिक्लाइन भएको अवस्था देखियो गत वर्षको भन्दा भन्ने कुरा मैले जानकारी गराउन चाहेँ भने यो मेरो लगानीको फियर एन्ड ग्रिड मिटरबाट हेर्दाखेरि यसको चाहिँ अहिले वर्तमान सेन्टिमेन्ट भनेको एकदमै न्युट्रलमा रहेछ, 51.77मा यसको सेन्टिमेन्ट रहेछ भने अरू हामीले हेर्नुपर्ने इन्डिकेटरहरूमा जस्तै पी रेसियो यसको चाहिँ 52.24% पी रेसियो छ। बुक भ्यालु चाहिँ 145.49 आरओई अघि नै आइसक्यो। पिइजी देखिँदैन, price book value ratio below 3 हुनुपर्नेमा लगभग रियल भ्यालुमै छ भने प्राइस बुक भ्यालु पिबिबीमा पनि 179.71 छ। यसबाट हेर्दाखेरि पनि यो अन्डर भ्यालुमै भएको अवस्था यो वित्तीय रिपोर्टबाट देखिन्छ भने अब यो कम्पनीको वेबसाइटमा गएर तपाईँले डिटेलमा यो कम्पनीको बारेमा जानकारी लिन सक्नुहुन्छ। यसले 22.1 मेगावाट यसको क्यापासिटी रहेछ। त्यस्तै गरी यसका अरू कुराहरू हेर्न पर्यो तपाईहरुलाई भने जस्तै यसको चेयरम्यान र सिइओहरू र भ्यू अल मेम्बरको बारेमा मिस्टर कुलमान घिसिङ चेयरम्यान हुँदै गर्दाखेरि मिस्टर सुभाष कुमार मिश्रा चाहिँ यसको चाहिँ चिफ एक्जिक्युटिभ अफिसर हुनुहुरहेछ। अरू मेम्बर को को छन् भनेर यहाँबाट हेर्न सक्नुहुन्छ। त्यस्तै गरी यसका सब्सिडियरी कम्पनीहरू पनि छन्, तपाईलाई थाहा होला। यसले sister company of Chilime hydro power company limited भनेर जस्तै चिलिमे सेती भन्ने रहेछ। त्यस्तै गरी यो मध्य भोटेकोशी, सानजेन, त्यस्तै गरी रसुवागढी अनि यो चेस्को लगायतका कम्पनीहरू यसका सब्सिडियरी कम्पनीहरूमा छन्, जुन कम्पनीको अहिले लगभग उत्पादन फेजमा यी कम्पनीहरू पुगेका छन् र यी कम्पनीहरूले विद्युत उत्पादन सुरु गरिसकेपछि चिलिमे हाइड्रो पावर कम्पनी अझै राम्रो कम्पनीको रूपमा, आफूलाई अब्बल कम्पनीको रूपमा उभ्याउन सफल हुनेछ भन्ने कुरा मैले वेबसाइटबाट यसका सब्सिडियरी कम्पनीहरूको बारेमा पनि जानकारी गराउन चाहेँ। अब यो चिलिमे सेती, त्यस्तै गरी सानजेन, यी कम्पनीहरूको मध्ये भोटेकोशी, रसुवागढीको बारेमा तपाईँले यहाँ गएर डिटेलमा बुझ्न सक्नुहुन्छ भन्ने कुरा जानकारी गराइसकेपछि यसको वित्तीय अवस्था केलाइसकेपछि अब यसको डिभिडेन्ड हिस्ट्रीलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। यो विगत 10 वर्षको डिभिडेन्ड हिस्ट्री हेर्नुहुन्छ भने यसले गत वर्ष 78-79मा 7.50 चाहिँ बोनस सेयर, 7.50 क्यास गरेर 15 दिएको रहेछ। त्यस्तै गरी त्योभन्दा अघिल्लो वर्ष पनि दुवै गरेर 15 दिएको रहेछ, यसमा 10-10 गरेर 20 दिएको रहेछ, यसमा 20 र 5 गरेर 25 दिएको रहेछ, यसमा 20 5 25 दिएको रहेछ, 15 र 10 25, त्यस्तै गरी 10 र 10 20, 15 र 12 27, 20 र 15 35 र 30 र 10 40% सम्म यसले हाइएस्ट डिभिडेन्ड दिएको रहेछ। र वार्षिक रूपमा यसलाई एभरेजिङ गर्दाखेरि बोनस सेयर 15.50% हामी लगानीकर्तालाई एभरेजमा वितरण गर्दै आइराखेको रहेछ भने नगद लाभांश चाहिँ 9.20%ले वितरण गर्दै आइराखेको रहेछ। र टोटलमा एभरेजिङ गर्दाखेरि यसले हामी लगानीकर्तालाई वर्षको 24.70% डिभिडेन्ड दिँदै आइराखेको रहेछ। अब तपाईहरुले अहिलेको सेयर बजारमा झन्डेमार कम्पनीहरू, एकदमै गैर फन्डामेन्टलिस्ट हाइड्रो पावर कम्पनीहरू चल्दै गर्दाखेरि यस्तो ब्लू चिप्स कम्पनी, यति राम्रो बोनस इतिहास भएको कम्पनीमा त्यति चार्मिङ देखिँदैन, यो दुर्भाग्यको कुरा हो भन्ने कुरा मैले बोनस इतिहासबाट तपाईँलाई जानकारी गराइसकेपछि अब यो कम्पनीलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा नम्बर 1 मा यो हाई, यसले लेटेस्ट हाई कति बनायो त भन्दा 594, लेटेस्ट लो कति बनायो त भन्दाखेरि 474। यो 594बाट 474मा फिबोनेसीको रेसिस्टेन्ट लाइन खिचेर हेर्दाखेरि यसले चाहिँ हिजोको दिनमा ग्याप अप सहित 0.236 को जुन नन ट्रेडिङ जोन एरिया हुन्छ फिबोनेसीको, त्यो एरियालाई काटेर माथि टाउको तल, माथि पुच्छर तल टाउको भएको इन्भर्टेड हेम्बर क्यान्डल फर्मेसन गरेको छ। यो 497.20मा 0.236 थियो, हिजो यसको क्लोजिङ चाहिँ 479.90मा पुगेर भएको छ। अब यसको यात्रा फिबोनेसीको रेसिस्टेन्टबाट हेर्दाखेरि पहिलो रेसिस्टेन्ट 515, त्यसपछि 530, त्यसपछि 0.61 एकदमै गोल्डन रेसियो भनेको 545, त्यसपछि 566 र पहिलाको हाई 594 यसको रेसिस्टेन्ट सेलिङ जोनहरू, सेलिङ पोइन्टहरू देखिन्छन् भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि यसको यो ट्रेन्ड लाइनबाट विश्लेषण गर्दा यो हाई, यो हाई, यी हाईलाई आधार मानेर यो प्यारलल च्यानल खिच्दाखेरि हिजो यो च्यानललाई ग्याप अप सहित ब्रेकआउट गरेर माथि गएर क्यान्डल बनेको छ र यस्तो ग्याप अप सहित ब्रेकआउट गरेर माथि जान्छ भने यसलाई फिलअप गर्न आउन सक्ने सम्भावना हुन्छ। आइतबार यसलाई फिलअप गर्न आएर यो च्यानल जुन माथिबाट खसेको डाउन ट्रेन्डको च्यानल लाइन छ त्यसलाई चाहिँ रिटेस्ट गर्न सक्ने अवस्था रहन्छ भन्ने कुरा तपाईँले बुझ्नु होला। यस्तो ग्याप अपमा चाहिँ फिलअप गर्न आउन सक्ने सम्भावना हुन्छ। हिजो चाहिँ डाउन ट्रेन्डलाई ब्रेकआउट गरेर माथितिर लागेको छ, बुलिस ब्रेकआउट गरेको छ यो च्यानलबाट हेर्दाखेरि भने। अब हामीले सपोर्ट र रेसिस्टेन्टबाट हेर्दाखेरि यसको सपोर्ट जोन भनेको त यही भयो। धेरैचोटि यहाँ यसले सपोर्ट लिएको छ 455 देखि 467मा एउटा स्ट्रङ सपोर्ट छ, किन भन्दा यतातिरदेखि यहाँ रेसिस्टेन्ट, त्यसपछि ब्रेकआउट, अनि त्यसपछि यही रेसिस्टेन्टलाई बारम्बार यसले के बनाइरहेछ भन्दा सपोर्ट बनाउँदै यसपालि पनि यही सपोर्टबाट फर्केर माथि जाँदै त्यस पछाडिको रेसिस्टेन्ट यसको कति थियो भन्दाखेरि 485 देखि 500 को रेसिस्टेन्ट थियो। त्यो रेसिस्टेन्टलाई हिजो ब्रेकआउटै गर्न त सकेका छैन, तर 479.90मा गएर क्लोजिङ दिएको छ। अब आइतबार यो ग्याप अप फिलअप गर्न आउन सक्ने सम्भावना पनि हुन्छ। त्यसपछि 500 भन्दा माथि क्लोजिङ दियो भने यसको यात्रा फेरि कहाँसम्मको हुनसक्छ त भन्दा यतातिरको यात्रा हुनसक्छ। कतातिरको भन्नुहुन्छ भने यो यात्रा भनेको 555 देखि 565 सम्मको यात्रा यसले तय गर्न सक्ने अवस्था रहन्छ र अब यसले पनि ढिलो चाँडो बोनस वितरण गर्छ र बोनसको हिस्ट्री अघि तपाईँले हेरिसक्नुभयो। यसले एभरेजमा 15 देखि 20% पक्कै पनि बोनस दिन सक्ने हैसियत राख्छ। विगत वर्षहरूमा त्यति नै एभरेजमा दिँदै आइराखेको अगाडि नै मैले देखाइसकेँ। यसरी सपोर्ट रेसिस्टेन्टबाट यो कम्पनीलाई विश्लेषण गर्दाखेरिको अवस्था यस्तो छ भने पिभोटबाट हेर्दाखेरि ग्याप अप सहित हिजो पिभोटलाई क्लोजिङ गरेर माथि गएर बन्द दिएको छ। पिभोटबाट माथि बन्द हुन्छ भने अब यसको ट्रेन्ड चाहिँ अप ट्रेन्ड हुन सक्ने सम्भावना छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यसले अप ट्रेन्ड समात्न सक्छ, किन भन्दा अप ट्रेन्ड समात्नको लागि तपाईँले अप ट्रेन्ड कति बेला समात्यो भनेर बुझ्नको लागि के गर्नु पर्यो भन्दा हायर हाई बनाउन सुरु गर्नु पर्यो। जस्तै यसभन्दा अगाडिको हाई कति रहेछ, यसभन्दा अगाडिको हाई 504 छ, अबको क्लोजिङ 500 भन्दा माथि भयो र 500बाट यता करेक्सन भएर आउँदाखेरि यो लोभन्दा माथि नैबाट फर्क्यो भने त्यसपछि higher high, higher low, higher high, higher low बनाउँदै माथि गयो भने यसले अप ट्रेन्ड समात्छ। र पहिलो रेसिस्टेन्ट पिभोटबाट हेर्दाखेरि R1 512, R2 भनेको 543, R3 भनेको 561, जुन यो हामीले अघि नै बतायौँ। यस्तो अवस्था पिभोटबाट देखिन्छ भने यता सुपर ट्रेनबाट हिजो बाई सिग्नल दिएको रहेछ। यो ट्रेनको लाइन तल क्यान्डल माथि बनेको छ। सुपर ट्रेनबाट पनि बाई सिग्नल भएको हुनाले एकदम पोजिटिभ छ भने यता इचिमो क्लाउडबाट पनि buy signal first buy second buy step दिइसकेको छ। फर्स्ट बाई कन्भर्जन लाइनभन्दा माथि क्यान्डल बनेका रहेछ। त्यसपछि हिजो ग्याप अप सहित बेस लाइनभन्दा माथि क्यान्डल बनेको हुनाले यो इचिमो क्लाउडबाट फर्स्ट र एकदमै सुरक्षित सेकेन्ड बाई सिग्नल यसले दिएको रहेछ। अब तपाईँहरूले आइतबारको यो ग्याप अप फिलअप गर्न आएर फर्क्यो भने मजाले बाई गर्न सक्नुहुन्छ। र स्टप लसको लागि तपाईँहरूले यो जुन एरिया छ स्टप लस अब राख्दाखेरि कहाँ राख्नु पर्यो त भन्दाखेरि यो जुन कति अघि हामीले कति राख्यौँ भन्दा 485 भन्दा तल गयो भने तपाईँले स्टप लस गर्नु पर्यो र 500 भन्दा माथि गयो भने मजाले फेरि रिइन्ट्री गर्न सक्नुहुन्छ, होल्ड गर्न सक्नुहुन्छ भन्ने कुरा मैले यहाँबाट जानकारी गराउन चाहेँ भने अब यता विभिन्न टाइम फ्रेमबाट हामीले यो कम्पनीलाई विश्लेषण गर्दा मन्थको बलिन्जर बेन्डबाट हेर्दाखेरि यसमा त मन्थमा पनि मजाले बुलिस आइकन फेरि फिनिस हुन लागेको हो कि जस्तो देखिन्छ। किन भन्दा यो 1 जुन 2022 मा बटम लगाएर मन्थमा त्यसपछि लगातार यसले अप्पर बेन्डसम्म यात्रा तय गरेको रहेछ। अप्पर बेन्ड पनि माथि टाउको उठाइसकेको अवस्था देखिन्छ। अब यसरी माथि जान सक्ने सम्भावना रहन्छ यो अप्पर बेन्डमा आउटसाइड वाक गर्दै। यसरी मन्थबाट हेर्दाखेरि यो कम्पनी एकदमै बुलिसमा देखिराखेको छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। भोल्युमबाट हेर्दाखेरि मन्थमा भोल्युम त्यति राम्रो छैन, किन भन्दा अहिले भर्खरै मन्थ आज कति छ भन्दाखेरि 22, लगभग यो महिनामा त्यति राम्रो भोल्युम परेन भने आरएसआईबाट हेर्दाखेरि आरएसआईमा पनि मन्थमा माथि पुगेर 65तिर पुगेर अहिले चाहिँ 53मा आएर फर्केर 55.67मा पुगेको रहेछ। आरएसआईबाट हेर्दाखेरि मन्थमा एकदमै बुलिस छ भन्ने कुरा देखिन्छ। यसभन्दा अगाडिको हाई यसले 94सम्मको चुमेको रहेछ। यसभन्दा अगाडि 71सम्म आरएसआईमा चुमेको रहेछ मन्थमा भने। यता एमएसिडीबाट हेर्दाखेरि मन्थमा चाहिँ बुलिसै रहेछ, माथि नै गइसकेको रहेछ। यसले चाहिँ 1 फेब्रुअरी 2023 मा बुलिस क्रसओभर गरेको रहेछ मन्थमा। त्यसपछि बार लम्बिँदै गएर अहिले चाहिँ मधुरा भएर तलतिर झुकेका रहेछन् र एमएसिडीको दुवै लाइन, सिग्नल लाइन र 12 डेज लाइन जिरो लाइनभन्दा माथि भएको हुनाले मन्थमा एकदमै स्ट्रङ यो अप ट्रेन्डमा रहेछ भन्ने कुरा देखिराखेको छ भने यता स्टोकेस्टिक आरएसआईले 20मा सपोर्ट लिएर मजाले अहिले 60तिर पुगेर हल्का क्रस गर्न खोजेको जस्तो देखिन्छ, तर फेरि माथि ठडिएको हुनाले त्यहाँबाट माथि ठडियो। अब यसको मन्थबाट हेर्दाखेरि 100सम्मको यात्रा यसले तय गर्न सक्ने अवस्था स्टोकेस्टिक आरएसआईबाट देखिन्छ। यसरी मन्थको टाइम फ्रेमबाट हेर्दाखेरि पुरै बुलिसमा यो कम्पनीको सेयर छ भन्ने कुरा मैले तपाईँहरूलाई देखाउन चाहेँ भने यता विकको टाइम फ्रेमबाट हेर्दाखेरि विकमा मिडल बेन्ड क्रस गरेर अहिले चाहिँ माथि जान तर्खर गर्दै रहेछ। गत हप्ता चाहिँ हिजोको हप्तामा राम्रै यसले चाहिँ बुलिस क्यान्डल फर्मेसन गरेर बन्द भएको रहेछ, दुई हप्ता लगातार बढेको रहेछ। अब मिडल बेन्ड भनेको 512तिर छ, 512लाई विकमा तोडेर माथि क्लोजिङ दियो भने यसको यात्रा चाहिँ 600सम्मको, 576देखि 600सम्मको यात्रा यसले तय गर्न सक्छ। किन भन्दा 500 यसको हाई लेटेस्ट हाई कति थियो, 594 थियो, त्यो यात्रा यसले तय गर्न सक्ने अवस्था देखियो भने यता भोल्युमबाट हेर्दाखेरि त्यति राम्रो भोल्युम त परेको छैन। हिजो बितेको हप्तामा त्यति राम्रो भोल्युम परेको रहन्छ, एभरेज लाइनभन्दा तलै नै छ भनौँ। आरएसआई पनि विकको चाहिँ 42मा आएर फर्केर अहिले न्युट्रल जोनभन्दा माथि गएर क्लोजिङ दिएको रहेछ। यसभन्दा अगाडिको आरएसआई 76सम्म पुगेको छ। अब 60मा सपोर्ट लिन्छ कि लिन्न आरएसआईले, के अरे रेसिस्टेन्स लिन्छ कि लिँदैन भनेर हामीले बुझ्नुपर्ने हुन्छ। सपोर्ट लिएर फर्किसकेको अवस्था देखिन्छ भने यता एमएसिडीबाट हेर्दाखेरि एमएसिडीमा चाहिँ बेरिस क्रसओभर गरेको रहेछ विकबाट, एम प्याटर्न जस्तो बनाएर एमएसिडीमा बेरिस क्रसओभर गरेर, तर अहिले बार फेरि छोटिँदै मधुरा बन्दै जिरो लाइनभन्दा माथिबाटै एमएसिडीको लाइन घुम्न सुरु गरेको अवस्थाले गर्दाखेरि फेरि यसको ट्रेन्ड अप ट्रेन्डमा जान सक्ने सम्भावना प्रबल छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ भने डेबाट पनि यसलाई विश्लेषण गरौँ। डेबाट विश्लेषण गर्दा हिजो ग्याप अप सहित खुल्दाखेरि यो अप्पर बेन्डभन्दा माथि गएर क्लोजिङ दिएको रहेछ र ग्याप अप सहित खुलेको रहेछ। त्यसकारण यो ग्याप अप फिल गर्न आउन सक्छ भनेर अगाडि नै हामीले बताइसकेका छौँ। यस्तो अवस्था यो बेन्ड एकदमै यहाँबाट निरन्तर रूपमा डाउन ट्रेन्डमा गएको बेन्ड अहिले हल्का अप्पर बेन्ड माथितिर फोक्न सुरु गरेको छ र अप्पर बेन्डसम्मै क्यान्डल पुगेको छ। र यसको चाहिँ यो आरएसआईको टाइम फ्रेमबाट हेर्दाखेरि यसले चाहिँ बुलिस डाइभर्जन क्रिएट गरेको अवस्था देखिन्छ। जस्तै यो अब अवस्थामा आरएसआई कति थियो होला हेर्नुहोस्, यहाँ म देखाउन चाहन्छु। यो अवस्थामा आरएसआई थियो 28.45, 28.45 हुँदाखेरि यसको चाहिँ प्राइस कतिमा थियो त भन्नुहुन्छ भने प्राइस थियो यसको लोएस्ट 483.90 मा। त्यसपछि प्राइसले चाहिँ लोवर लो बनाएर कतिसम्म आएछ त भन्दा यसपालि 469.10 सम्म आएछ। अब यसपालि आरएसआई कतिमाबाट फर्क्यो त भन्दाखेरि आरएसआई फर्क्यो तपाईँको 35बाट। आरएसआईले चाहिँ हायर लोवर हाई बनाउँदै गर्दा, हायर लोवर हाई बनाउँदै गर्दाखेरि यता प्राइस एक्सनले प्राइसले के बनाउँदै थियो त भन्दा लोवर लो बनाउँदै थियो। यस्तो प्राइसले लोवर लो, यता आरएसआईले चाहिँ हायर लो बनाउँदै गरेको अवस्थालाई हामी बुलिस डाइभर्जन भन्छौँ, जुन डाइभर्जनले बजारलाई माथि लान सक्ने सम्भावना प्रबल हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुहोला। यस्तो अवस्था डाइभर्जन क्रिएट भएको हुनाले अब यो कम्पनीको प्राइस माथि जान सक्ने सम्भावना भयो। त्यसैले गर्दा यो माथितिर यात्रा तय गरेको पनि अवस्था देखिन्छ, किनभने यहाँबाट फर्केर यसले अप्पर बेन्डको यात्रा तय गरिसक्यो, माथि जाने सम्भावना होइन, माथि गइसक्यो। यो डाइभर्जन क्रिएट भइसकेपछि अब बेन्ड यहाँबाट टर्न गरेर माथितिर घुम्न सुरु गर्यो भने यसै गरी माथि जान सक्ने अवस्था रहन्छ। र अब यसको बोनसको सिजन पनि छ र हाइड्रो पावरमा ब्लू चिप्स कम्पनीको रूपमा हामीले यसलाई लिने गरेका छौँ। अरू झन्डीमार कम्पनीले हिजो सर्किटका सर्किट हान्दै गर्दाखेरि यो कम्पनीमा त्यति राम्रो वृद्धि देखिएको छैन, जम्मा 14.40 अङ्कले मात्रै बढेको छ। यसरी नेपालको शेयर बजारमा राम्रा कम्पनीहरूलाई ओझेलमा पारिने, नराम्रा कम्पनीहरूलाई खेलाउने जुन प्रवृत्ति छ, यो प्रवृत्तिको छिटै अन्त्य हुनुपर्छ भनेर हामीले बार बार भन्दै आइराखेका छौँ। यस्तो अवस्था डाइभर्जन क्रिएट गरेर अगाडि बढेको अवस्था देखिन्छ र भोल्युमले पनि मजाले हिजो सपोर्ट गरेको छ। भोल्युम एभरेज लाइनभन्दा माथि राम्रो भोल्युम परेको छ। यस पछाडि हिजो एकदमै राम्रो भोल्युम परेको रहेछ। बिग फिसरहरू यो कम्पनीको सेयरमा एन्ट्री गरेको अवस्था देखिन्छ भने यता आरएसआई पनि 55.65 मा पुगेको छ, न्युट्रल जोनभन्दा माथि गइसकेको छ। डाइभर्जन क्रिएट गरेर, बुलिस डाइभर्जन क्रिएट गरेर आरएसआई पनि माथितिर पहिलाको यो हाईलाई चुम्दै अगाडि बढेको छ। दुई पटकसम्म यो 50 को न्युट्रल जोनमा रेसिस्टेन्स लिएको आरएसआईले यसपालि चाहिँ तोडेर माथि गएको छ भने यता एमएसिडीबाट हेर्दाखेरि एमएसिडीले यो दिन बुलिस क्रसओभर गरेको रहेछ, कुन दिन भन्दा सेप्टेम्बर 23 मा। त्यसपछि लगातार बारहरू लम्बिँदै जाने क्रममा हिजो अझ राम्रो बार बनेको छ। एमएसिडीको बार एकदमै मजबुत बनेको छ र एमएसिडीले चाहिँ बुलिस क्रसओभर गरेको छ। अब दुवै लाइन जिरो लाइनभन्दा माथि बन्यो भने अझ राम्रो अवस्था देखिन्छ भने यता स्टोकेस्टिक आरएसआईले पनि डब्लु प्याटर्न बनाएर एकचोटि यहाँ बटम लगाएछ, अर्कोचोटि यहाँ बटम लगाएर यस्तो डब्लु बनाएर माथि गयो भने फेरि यसको यात्रा 100सम्म हुन सक्ने र अहिले 20 भन्दा माथि दुवै लाइन गइसकेको हुनाले अब यसको यात्रा 100सम्म र यो चिलेमा हाइड्रो पावर कम्पनीले अब अपट्रेन्ड समात्ने सम्भावना देखियो भन्ने कुरा मैले विभिन्न टेक्निकल टुल्सबाट विभिन्न टाइम फ्रेमबाट तपाईँलाई देखाइसकेपछि अब हामीले यो कम्पनीलाई यो मेरो लगानीको एआई चार्टबाट विश्लेषण गर्दा यसको सपोर्ट 455 देखि 465, सपोर्ट 2 420 देखि 430 भनिरहेछ, रेसिस्टेन्ट 495 देखि 505 भनिरहेछ, R2 भनेको 525 देखि 535 भन्दै गर्दाखेरि यसको चाहिँ R3 555 देखि 565 देखाएको छ। 495 भन्दा तल गयो भने स्टप लस गर भनेर यसले जानकारी गराएको छ। र यो एआई चार्टमा अहिलेको अवस्थामा बाई लिस्टमा 48वटा कम्पनी रहेछन्, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यस्ता कम्पनीहरू बाई लिस्टमा रहेछन् भन्ने कुरा यहाँबाट मैले जानकारी गराउन चाहेँ। र यो एआई चार्टलाई सब्सक्राइब गरेर टेक्निकललाई सहज बनाउन खोज्दै हुनुहुन्छ र यो मेरो लगानीको डेटा एनालाइटिक्सलाई सब्सक्राइब गरेर फन्डामेन्टल टेक्निकल नेप्से चार्टलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ र अरू प्रोडक्टहरू पनि लन्च गरेको छ यो मेरो लगानीले, ती प्रोडक्टहरू पनि लिन चाहनुहुन्छ भने तल उल्लेख गरिएको कुपन कोड प्रयोग गरेर जानुभयो भने 10% छुट पाउनुहुन्छ भन्ने कुरा जानकारी गराइसकेपछि ब्रोकर होल्डिङबाट हेर्दाखेरि 28 नम्बर ब्रोकरले यो एक महिनाको दौरानमा चिलिमे हाइड्रो पावर कम्पनीको सेयर 29,583 किता किनेर होल्ड गरेर बसेको रहेछ। 33, 34, 49 लगायतका ब्रोकरको होल्डिङ हुँदाखेरि सेलिङ ब्रोकरमा कुन रहेछ त भन्दाखेरि 45 नम्बर रहेछ। यसले 58,864 किता बेचेको रहेछ। 28 नम्बर लिडिङ ब्रोकरले चाहिँ बाई गर्दाखेरि यता यो अर्को चाहिँ लिडिङ ब्रोकर 45ले चाहिँ सेल गरेको रहेछ। नभए अरू कुनै पनि ब्रोकरको त्यस्तो आक्रामक सेलिङ छैन। यसमा चाहिँ यो खेलाडीहरू मजाले लागेका छन् भन्ने देखिन्छ। 28को बाइङ हुँदै गर्दा 45को सेलिङ छ भन्ने कुरा जानकारी गराइसकेपछि यसरी यो चिलिमे हाइड्रो पावरलाई वित्तीय अवस्थादेखि लिएर टेक्निकल एनालाइसिसबाट चिरफार गर्ने भिडियो तपाईँहरू समक्ष प्रस्तुत गरेँ। तपाईँहरूले हाइड्रो पावरमै तपाईँहरूको एकदमै मन लाग्ने हो भने यस्ता कम्पनीमा लगानी गर्नुहोस् जुन कम्पनीले राम्रो बोनस दिँदै आइराखेको छ। यस्ता कम्पनीमा लगानी गर्दा तपाईँ जोखिममा पर्नुहुन्न भन्ने कुरा जानकारी गराउन चाहन्छु। तर कुराहरूका सुन्ने हो, निर्णय आफै गर्ने हो। र यो भिडियो हेरिसकेपछि हाम्रो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूले लाइक र कमेन्ट गर्नुहोला। लाइकको वर्षा र कमेन्टको वर्षा वर्षाउनु होला ताकि हामीलाई अझ प्रोत्साहन मिलेर आगामी दिनमा यस्तै प्रकारका भिडियोहरू तपाईँहरू समक्ष प्रस्तुत गर्न उत्साह मिलोस् र भिडियो सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला र आगामी दिनमा कुन कम्पनीको विश्लेषण यसै गरी चाहनुहुन्छ कमेन्टमा उल्लेख गर्नुहोला र हाम्रो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ, भिजिट गरेर पनि अहिलेसम्म सब्सक्राइब गर्न भुलिराख्नु भएको छ, माया मारिराख्नु भएको छ, बेल बटनमा क्लिक गर्ने राख्नु भएको छैन भने दुवैमा क्लिक गरेर अगाडि बढ्नुहोला भन्दै आजलाई यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।